सबैजनालाई स्वागत छ तिमीहरूलाई यसै सारथीमा। र आज हामीहरू ल्याएको छौँ मधेस प्रोभिन्सको पास्ट इयरमा सोधिएको क्वेसनको क्वाड सेसन। र आजको यस क्वाड सेसनमा हामीहरूले मधेस प्रोभिन्समा सोधिएका ती क्वेसनहरूमा कुन कन्सेप्ट युज भएको छ र ती क्वेसनको ठाउँमा अरू कुन क्वेसन सोध्न सकिन्छ भनेर प्रिडिक्ट गर्नेछौँ। ल, आजको भिडियो सुरु गरौँ। आजको फर्स्ट क्वेसनबाट, जुन चाहिँ एमसिक्यू रहेको छ। एमसिक्यूमा के सोधेको छ भनेपछि तलको कुन क्रियाकलापमा डिजिटल सिग्नल प्रसारण हुन्छ? अनि अप्सनमा के दिएको छ? लाउड स्पिकरबाट बोल्दा, अनि आपसमा प्रत्यक्ष कुराकानी गर्दा, इन्टरनेटमा कुराकानी गर्दा, अनि एन्टेना जडित टिभी हेर्दा। अब तिमीहरूले यहाँ के हेर्नुपर्छ? अप्सन जुन चाहिँ एलिमिनेट गर्नुपर्छ, जुन चाहिँ राइट होइन त्यसलाई पहिला एलिमिनेट गरौँ। सबभन्दा पहिला हेरौँ के लाउड स्पिकरबाट बोल्दा। लाउड स्पिकरबाट बोल्दा के डिजिटल सिग्नल प्रसारण हुन्छ त? लाउड स्पिकर भनेपछि एउटा आउटपुटको माध्यम मात्र हो र यसले कुनै प्रकारको सिग्नल हामीलाई दिने गर्दैन। त्यसैले हामीलाई यो क्वेसन के भयो? रङ भयो। त्यसपछि त्यो पछि के छ त? इन्टरनेटमा कुराकानी गर्दा भनेपछि इन्टरनेटमा कुराकानी गर्दा हामीले के गर्दा रहेछौँ त? डिजिटल सिग्नल प्रसारण गर्दा रहेछौँ। त्यसपछि के भयो त राइट एन्सर? इन्टरनेटमा कुराकानी गर्दा। तिमीले यस ठाउँमा अरू कस्तो खालको क्वेसन सोध्न सकिन्छ त भनेपछि तिमीले यहाँ के सोध्न सकिन्छ कि डिजिटल आरोग्यता भनेपछि डिजिटल वेलबिङलाई हामीले डिजिटल वेलबिङको भनेपछि हो के त, त्यहाँ त्यो दिइहाल्छ अनि तिमीलाई अप्सनमा सोधिदिन्छ। भनेपछि त्यस्तो खालको पनि क्वेसन तिमीहरूले यहाँ पाउन सक्छौ। त्यसै गरी तलको मध्ये कुन बिरुवा एल्गी डिभिजनमा पर्छ? अब तिमीहरूले एल्गी डिभिजन भनेपछि एल्गीको डिभिजनमा पर्ने बिरुवाहरू यहाँ हेरौँ। अप्सनमा के छ? पी छ, अनि मस छ, त्यसै गरी स्पाइरोगाइरा अनि साइकस। केराउ, मस, स्पाइरोगाइरा अनि साइकस। केराउ भनेपछि सबभन्दा पहिला हामीले एलिमिनेट गर्नु सिक्नुपर्छ। एलिमिनेट गऱ्यौँ भने हामीले धेरैभन्दा धेरै एमसिक्यू मिलाउन सक्छौँ। सबभन्दा पहिले हामीले एलिमिनेट गरौँ है त। केराउ भनेपछि हाम्रो के हो त? केराउ भनेपछि हाम्रो एन्जियोस्पर्म भयो। केराउ भनेपछि के? एन्जियोस्पर्म भनेपछि हामीले के सोधेको छ? डिभिजन एल्गी। त यसो भए यो एन्सर हाम्रो भएन। अनि के छ? मस छ। मस छैन त? मस के भयो हाम्रो त? मस हाम्रो ब्रायोफाइटा। के भयो? ब्रायोफाइटा। मस ब्रायोफाइटामा पर्यो, त्यसैले यो पनि भएन हाम्रो। अनि 3 नम्बरमा के छ? स्पाइरोगाइरा। स्पाइरोगाइरा भनेपछि हाम्रो एल्गी भयो। भनेपछि हामी राइट एन्सर यही भयो। अब अर्को क्वेसनमा जाउँ। तलमध्ये कोषमा कोषभित्र नहुने जगतहरू कुन कुन हुन् त? अब तिमीहरूलाई के थाहा छ कि प्लान्ट सेलमा सेलवाल हुन्छ भनेपछि कोषभित्ता हुन्छ। एनिमल सेलमा हाम्रो के हुन्छ त? सेलवाल हुँदैन भनेपछि कोषभित्ता हुँदैन। तर यहाँ अप्सनमा हामी के हेर, अप्सन ल, अप्सन हेरौँ पहिला के छ हाम्रो फर्स्ट अप्सनमा? मोनेरा छ, फन्जाइ छ अनि एनिमलिया छ। यो पनि हुने भएन। त्यसै गरी प्लान्टी छ, प्रोटिस्टा छ, एनिमलिया छ, यो पनि हुने भएन। अनि फन्जाइ, प्लान्टी, एनिमलिया, यो पनि हुने भएन। अनि फन्जाइ, प्लान्टी, मोनेरा, चौथो नम्बरमा जुन छ फन्जाइ, प्लान्टी अनि मोनेरा, यो हाम्रो एन्सर भयो। तिमीहरूले एकैचोटिमा के गर्न सक्छौ त? यो एन्सरको सल्भ गर्न सक्छौ। तिमीहरूले तिनवटा एन्सर अप्सनमा के हेर्छौ यहाँ त? एनिमलिया। र हामीलाई के थाहा छ? एनिमलियामा के हुँदैन त? सेलवाल हुँदैन। त्यसैले डाइरेक्ट तिमीले 4 नम्बरमा ट्याक्क लगाइदिने। अब नम्बर डीमा जाने। नम्बर डीमा के दिएको छ त? आज भोलि कहिले अल्पवृष्टि त कहिले अतिवृष्टि भएर कृषि उत्पादनमा बाधा पुग्न गएको छ। यसको मुख्य कारण के हो भनेपछि एग्रिकल्चर प्रोडक्सनमा इफेक्ट परेको छ। के को कारणले? लो रेनफल, कहिले हेभी रेनफल भनेपछि अतिवृष्टि अनावृष्टि भनेपछि कहिले लो रेनफल भइदिने, कहिले हाई रेनफल भइदिने। भनेपछि यसको मुख्य कारण के हो त? ज्वालामुखी विस्फोटन, बाढी र पहिरो, जलवायु परिवर्तन अनि दुर्लभ वन्यजन्तुको ह्रास। सबभन्दा पहिले हामीले एलिमिनेट गरौँ। ज्वालामुखी विस्फोटन यो त हुँदै भएन, बाढी र पहिरो यो पनि हुँदै भएन। त्यसै भई जलवायु परिवर्तन भनेपछि जलवायु परिवर्तनकै कारणले हामीले के हेर्न सक्छौँ? यसकै कन्सिक्वेन्सको रूपमा बाढी पहिरो आउने गर्छ। त्यसैले हामीले टिक अप्सन के लाउने हो त? जलवायु परिवर्तन, क्लाइमेट चेन्ज। अब अर्को क्वेसन नम्बर ई क्वेसनमा के दिएको छ हाम्रो? यदि कुनै खगोलीय वस्तुको पिण्ड र अर्धव्यास क्रमशः पृथ्वीको पिण्ड र अर्धव्यासभन्दा 4 गुणा बढी छ भने सो वस्तुको गुरुत्व प्रवेग कति हुन्छ? भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यो हेभेनली बडीमा कति हुन्छ इफ के पृथ्वीको मासभन्दा 4 गुणा बढी छ भने। अब यो क्वेसनलाई हामी एकचोटि सल्भ गरौँ यहाँ तल गएर है त। भनेको के छ त्यो हेरौँ पहिला। के भनेको छ? मास र डिस्टेन्स कति छ? 4 गुणा छ हैन।
मास भनेपछि कति छ? 4 गुणा छ। के को मासको? हाम्रो पृथ्वीको मासको। पृथ्वीको मासलाई हामी के मानिहालौँ? एमसिक्यूमा त्यति हामीले मान्ने तान्ने लेट सेट नगर्ने, डाइरेक्ट एमसिक्यू सल्भ गर्ने। अनि के छ? ग्राभिटी कति छ? ग्राभिटी पनि के छ? 4 गुणा छ। र हामीलाई के थाहा छ? ग्राभिटीको फर्मुला के थाहा छ? G is equal to GM by GM by R square थाहा छ हैन। अब यहाँ एम हाम्रो कति भयो? 4G भयो। यहाँ हामीले राख्दा 4G भयो। अनि त्यस्तै गरी यो आर स्क्वायरको ठाउँमा हामी 4 राख्यौँ भने के हुन्छ? स्क्वायर हुन्छ। अब यहाँ लेखौँ 4 बाई कति भयो? 4 4 जा 16 भयो। अनि यहाँ GM by are square भयो। अब GM by are square भनेपछि हाम्रो के हो त? जी हो। GM by are square भनेपछि हाम्रो जी हो। अब के लेख्न सक्छौँ? 4 बाई 16 अनि 4 बाई 16 अनि जीको ठाउँमा हामी के लेख्न सक्छौँ? 9.8 लेख्न सक्छौँ। अब 4 बाई 16लाई हामी के लेख्न सक्छौँ? 1 बाई 4 लेख्न सक्छौँ अनि 9.8। अब यसलाई डिभाइड गर्यो भने तिम्रो कति एन्सर आउँछ? 2.5 एन्सर आउँछ। अब 2.5 एन्सर हेरौँ अप्सनमा कहाँ छ। यहाँ 2.5 यो हाम्रो के हो त? एन्सर भयो, राइट एन्सर। अब यो ठाउँमा तिमीलाई अर्को कुन क्वेसन तिमीले एक्सपेक्ट गर्न सक्छौ त भनेपछि कुनै दुईवटा वस्तुको मास दिइहाल्यो, त्यो मास दिइहाल्यो र भन्यो यो वस्तुको मास र यो वस्तुको मास के छ? कन्स्ट्यान्ट छ, तर के छ त? त्यो बिचको दूरी 4 गुणा बढी छ। 4 गुणा बढी भनेपछि त्यसले के असर पार्यो त तिनीहरू बिचको एट्र्याक्सन ग्राभिटेसनल फोर्समा? त्यो तिमीलाई यहाँ अप्सन दिएर सोध्न सकियो। अब यहाँ के दिएको छ? एउटा एल्युमिनियमको फोइललाई पानीले भरिएको बिकरमा राख्दा तैरिन्छ, तर त्यही फोइललाई हामी के डल्लो बनाएर पानीमा राख्दा के हुन्छ? डुब्छ। यसको कारण के हुन्छ? र यहाँ के अब यसको अप्सनतिर लागौँ। के हुन्छ? फोइलको घनत्व बढ्छ र डुब्छ। फोइलको घनत्व के हुन्छ? बढ्छ र डुब्छ। यो अप्सन हाम्रो के भयो त? करेक्ट हुने भएन। तर कहीँ कहीँ के हेर्छौ तिमीहरू के यो अप्सन करेक्ट दिइरहेको हुन्छ, किनकि यहाँ डेन्सिटीको कुरा गरेको छ। यदि एभरेज डेन्सिटीको कुरा गरेको भए के हुन्थ्यो? यो अप्सन राइट हुन्थ्यो। एभरेज डेन्सिटी भनेको हाम्रो total mass by total volume. तर यहाँ डेन्सिटी भनेपछि मास बाई भोल्युम डाइरेक्ट हुने गर्छ। तर एभरेज डेन्सिटी दिएको भए, यहाँ एभरेज डेन्सिटी दिएको भए हाम्रो राइट अप्सन कुन हुने गर्थ्यो त? 4 नम्बर हुने गर्थ्यो। तर अहिलेको लागि हाम्रो राइट एन्सर कुन हुने गर्छ? सतहको क्षेत्रफल कम हुन्छ र ऊर्ध्वचाप घट्छ, जस कारण के हुन्छ त? हाम्रो एल्युमिनियमको फोइल डुब्छ। यहाँसम्म बुझ्यो? अब अर्को क्वेसन हाम्रो के दिएको छ? वेब च्याप्टरबाट अर्को क्वेसन के दिएको छ? इन्द्रेणी बन्ने क्रममा देखिने हरियो, बैजनी र रातो रङका प्रकाशका किरणको वेगलाई क्रमशः V1, V2 र V3 ले जनाइएको छ। भनेपछि यसको सही गति भेलोसिटी घट्ने सही यहाँ क्रम कुन हो त? यो हामीलाई छुट्याउनु पर्नेछ। र यसको लागि हामीले डिस्पर्सन तिमीले बुझेको हुनु पर्यो। डिस्पर्सन भनेपछि कुनै एउटा वाइट लाइट केमा ठोकिँदा, प्रिज्म जस्तो वस्तुमा ठोकिँदा त्यो के हुन्छ त? 7वटा आफ्नो कलरमा के हुन्छ? डिभाइड हुन्छ। 7वटा कलरमा डिभाइड हुन्छ, जसमा के हुन्छ त? सबभन्दा माथि के हुन्छ हाम्रो? रेड हुन्छ हैन, सबभन्दा माथि रेड, तल के? Violet, indigo, blue, green, yellow, orange हुने भयो अनि रेड हुने भयो। सबभन्दा माथि हाम्रो के हुने भयो? रेड हुने भयो। भनेपछि सबभन्दा कम कुन बाङ्गियो त? सबभन्दा कम कुन बाङ्गियो भनेपछि रेड बाङ्गियो। रेड किन बाङ्गियो सबभन्दा? किनकि यसको भेलोसिटी सबभन्दा के रहेछ त? कम रहेछ, त्यसैले यो सबभन्दा कम बाङ्गियो। र सबभन्दा बढी भेलोसिटी हाम्रो के को रहेछ? भोइलेट कलरको। भोइलेट कलरको भेलोसिटी सबभन्दा कम भएकोले के सबभन्दा बढी बाङ्गियो। अब यहाँ अप्सनमा जाउँ। अप्सनमा के दिएको छ हाम्रो? भोइलेट, रेड, हरियो, हरियो भनेपछि ग्रिन, होइन होइन होइन, ग्रिन, हरियो भनेपछि ग्रिन, बैजनी भनेपछि भोइलेट अनि रेड। रेड भनेपछि सबभन्दा कम बाङ्गिनु। रेडलाई हामीलाई के जनाएको छ? 3, V3, अनि बैजनीलाई V2, बैजनी भनेपछि भोइलेट, अनि हरियोलाई V1। अब यसलाई केलाई केमा मिलाउनु पर्छ त? हाम्रो स्पिड के क्रम बढ्दै इन्क्रिजिङ अर्डरमा हामीलाई मिलाउनु पर्ने छ। अब यहाँ हेरौँ अप्सनमा हाम्रो के रहेछ। फर्स्ट अप्सन हेरौँ सबभन्दा पहिला, V1 is greater than V2 is greater than V3। V1 के भन्दा ग्रेटर? V2 भन्दा ग्रेटर, अनि V2 के भन्दा ग्रेटर? V3 भन्दा। भनेपछि हाम्रो अप्सन कुन हुने भयो त? V1 option, किनकि सबभन्दा कम हाम्रो भेलोसिटी कुन लाइटको रहेछ त? रेड लाइटको रहेछ, किन त्यसैले त यो धेरै कम बाङ्ग्यो नि। यहाँसम्म बुझ्यो? अब कुन अवस्थामा बन्द ब्रह्माण्डको परिकल्पना गर्न सकिन्छ? अब वेन अप्सनमा के दिएको छ? When average density is greater than critical density, when average density is less than critical density, when average density and critical density are equal, when average density and critical density are comparable। अब चारवटा अप्सन भयो। अब चारवटा अप्सनमा तिमीहरूलाई के पढेका छौ त? बन्द ब्रह्माण्डको परिकल्पना कहिले गर्न सकिन्छ? जबकि हाम्रो औसत घनत्व चरम घनत्वभन्दा के हुन्छ? बढी हुन्छ। यो भयो। र यस अवस्थामा हाम्रो के हुन्छ त? ग्राभिटीको फोर्सको कारणले त्यहाँ महासङ्कुचन भनेपछि के कोलिजन हुन्छ, जसले गर्दा बन्द ब्रह्माण्डको परिकल्पना गर्न सकिन्छ। अब अर्को क्वेसन नम्बर I नम्बरमा के दिएको छ? रासायनिक प्रतिक्रिया केमिकल रियाक्सनमा तापले कस्तो इफेक्ट गर्दो रहेछ त? कस्तो इफेक्ट गर्दो रहेछ? अब अप्सन हेरौँ। ताप बढाउँदा कणहरूको गति शक्ति बढ्छ र कणहरू छिटो सम्पर्कमा आउँछन्। ताप बढाउँदा रासायनिक सक्रियता घट्छ, यो त हुँदै भएन। ताप र रासायनिक प्रतिक्रियाको दरमा कुनै सम्बन्ध छैन, यो पनि हुँदै भएन। ताप बढ्दा पदार्थको गाढापन बढ्छ, त्यसैले प्रतिक्रियाको दर बढ्छ, यो पनि हुँदै भएन। अब बच्यो कुन अप्सन? ताप बढाउँदा के हुन्छ? कणहरूको गति शक्ति बढ्छ, जसको कारणले कणहरू छिटो सम्पर्कमा आउने गर्छ। भनेपछि kinetic energy of particles increases when heat increases and particles come closer contact faster, option A हुने भयो। अब एउटा सिचुएसन दिएको छ। के सिचुएसन? एउटा स्टेटमेन्ट र दुईवटा आर्गुमेन्ट, एउटा कथन र दुईवटा तर्क दिएको छ। त्यो तर्क र त्यो आर्गुमेन्टको आधारमा हामीलाई अप्सन चुज गर्नु पर्यो। अब कथन के दिएको छ त? Detergent is called a soapless soap। डिटर्जेन्टलाई साबुन रहित साबुन भनिन्छ। यो त हाम्रो राइट भयो, किनकि तिमीहरूको बुकमै दिएको छ। के दिएको छ? Detergent is soapless soap। अब यसले साबुनले जस्तै वस्तु सफा गर्छ र रासायनिक फरक हुन्छ, यो पनि सही कुरा भयो। यसले पनि साबुनले जस्तै कुनै वस्तुलाई सफा गर्छ त्यसको, तर यसको केमिकल प्रोपर्टिज के हुन्छ? डिफ्रेन्ट हुन्छ र डिफ्रेन्ट केमिकल प्रोपर्टिजले यो निर्माण गरिन्छ वा बनाइन्छ। र साबुनले रासायनिक प्रदूषण गर्दैन भने डिटर्जेन्टले गर्छ। साबुनले के गर्दैन? रासायनिक प्रदूषण गर्दैन र डिटर्जेन्टले के गर्छ? गर्छ। यो त हुँदै भएन, किनकि दुवैले रासायनिक प्रदूषण गर्ने रहेछ। साबुनभन्दा तर डिटर्जेन्टले के गर्छ? बढी रासायनिक प्रदूषण गर्छ, तर साबुनले पनि डिटर्जेन्ट रासायनिक प्रदूषण गर्छ, यो गर्ने होइन, तर के गर्छ? गर्छ। अब दुईवटा के भयो त? कथन र तर्क, स्टेटमेन्ट र हाम्रो आर्गुमेन्ट वान के भयो त? राइट भयो, होइन त? कथन र तर्क एक सही, तर कथन तर्क दुई गलत। अप्सन ए नै हाम्रो राइट हो। पहिलो अप्सनमा हामीले टिक लगायो। अब हामीले सेक्सन बीतिर लागौँ। सेक्सन बीमा हाम्रो के दिएको छ? सर्ट क्वेसनहरू, जुन चाहिँ 9वटा हुन्छ, 9 मार्कको लागि। अब र फर्स्ट नम्बरमा के दिएको छ? रबर तन्काएर ढुङ्गा फाल्ने क्रियामा आश्रित चर कुन हो? अब तिमीले एउटा गुलेली लियौ, अब त्यो गुलेलीमा एउटा के गर्यौ त? रबर तन्कायो र कुनै वस्तुलाई के गर्यो? स्टोन, यहाँ स्टोन दिएको छ, त्यो स्टोनलाई त्यो रबरमा तन्काएर के गर्यो त? फ्याल्यो। अब त्यहाँ भनेको छ डिपेन्डेन्ट भेरिएबल के हो? अब तिमीले जुन तन्कायो, त्यो तन्कायो, अनि त्यो ढुङ्गा जुन छ, जुन ढुङ्गाले त्यो डिस्टेन्स कभर गर्यो, डिस्टेन्स कभर गर्यो त्यो केमा डिपेन्डेन्ट थियो त? हाम्रो त्यो रबरको तन्काइ, हामीले कति रबर तन्कायो, स्ट्रेच गर्यो, त्योमा नै डिपेन्ड हुन्छ के को डिस्टेन्स त्यो ढुङ्गाको। भनेपछि जति रबर तन्कायो हामी, जति रबर तन्कायो त्यो त्यति टाढा जाँदो रहेछ त्यो हाम्रो। भनेपछि डिस्टेन्स जुन त्यसले त्यो ढुङ्गाले कभर गर्यो त्यो के भयो हाम्रो डिपेन्डेन्ट भेरिएबल। केमा डिपेन्डेन्ट भयो त्यो त? हाम्रो स्ट्रेचिङ अफ रबर, हामी कति रबर तन्कायो त्योमा डिपेन्डेन्ट भयो के हाम्रो स्टोनको डिस्टेन्स। र यहाँ हामीले अर्को के लेख्न सक्छौँ त? अर्को के लेख्न सक्छौँ कि त्यो ढुङ्गाको भेलोसिटी, हामीले जति रबर तन्कायो त्यसको भेलोसिटी त्यति नै बढी हुँदो रहेछ। तर तिमीले के लेख्ने? डिस्टेन्स कभर, त्यो ढुङ्गाले कति डिस्टेन्स कभर गर्यो त्यो नै हाम्रो के भयो? Dependent variable. यहाँ के दिएको छ? Define 1 pascal pressure. Pascal भनेपछि हामीलाई के थाहा छ? प्रेसरको युनिट हो। अब प्रेसरको फर्मुला हामीलाई के थाहा छ? एफ बाई ए भनेपछि फोर्स डिभाइडेड बाई एरिया। अब तिमीले त्यो फर्मुलाबाटै यहाँ के लेख्न सक्छौ? यस्तो खालको डेफिनेसन यदि तिमीलाई सोध्यो भने त्यसको तिमीलाई फर्मुला थाहा हुनुपर्छ। अब त्यो फर्मुलामा 1 1 थपिदिने भयो, यो बनिहाल्छ यस्तो खालको डेफिनेसन। भनेपछि हामीले डेफिनेसन के लेख्न सक्छौँ? फोर्स बाई एरिया छ भनेपछि 1 न्युटनको फोर्सले 1 मिटर स्क्वायरको एरियामा लाउने बल नै हाम्रो के हो त? 1 पास्कल प्रेसर हो। यस्तै खालको क्वेसन यदि तिमीलाई सोध्यो भने तिमीलाई फर्मुला थाहा हुनुपर्छ र 1 1 थपेर तिमीलाई मिलाएर लेख्न सक्छौ। अब प्रकाशको आवर्तन देखाउने चित्र खिच्नुहोस्। प्रकाशको आवर्तन, रिफ्र्याक्सन अफ लाइट। अब तिमीले रिफ्र्याक्सन अफ लाइटको लागि तिमीले जसमा तिमीले एउटा यस्तो फिगर बनाउने जसमा एउटा प्लेन मिरर लिने अनि एउटा नर्मल ड्र गर्ने अनि एउटा इन्सिडेन्ट रे लग्ने जसै देखाउने अनि refracted ray, angle of incidence, angle of refraction, यो कुराहरू देखाउन नबिर्सिने। यो कुराहरू तिमीले छुट्यायो भने मार्क तिमीहरूलाई मिल्दैन यो फिगरमा है त। अब हब्बलको नियमअनुसार ताराको गति केमा निर्भर हुन्छ? हब्बलको नियम तिमीलाई के थाहा छ? हब्बलको नियम भनेपछि भी is equal to HD, जहाँ कि भी भनेपछि के को गति हो त? ताराको गति हो। अनि एच भनेपछि हब्बल कन्स्ट्यान्ट, जसको भेल्यु कति हुन्छ? 73 kilometer per second, 73 kilometer per second per mega parsec। तिमीलाई मैले योभन्दा पहिलेको भिडियोमा बताएको थिएँ कि 73 kilometer per second per mega parsec के को हबल कन्स्ट्यान्टको भेल्यु हुन्छ। अनि त्यहाँ के हुन्छ? एच भनेपछि हबल कन्स्ट्यान्ट, डी भनेपछि डिस्टेन्स, भनेपछि डिस्टेन्स हाम्रो हबल भनेपछि हबल, एच भनेपछि कन्स्ट्यान्ट भयो, अनि बाँकी के बच्यो? डी बच्यो। डी भनेपछि डिस्टेन्स। त्यसैले हामीले के भन्न सक्छौँ कि हबल नियमअनुसार ताराको गति केमा? डिस्टेन्समा डिपेन्ड हुन्छ, डिस्टेन्समा डिपेन्ड हुन्छ, यो हामीले भन्न सक्छौँ। अब दिएको चित्र रेखाचित्र पुरा गर्नुहोस्। अब यहाँ के राखेको छ? एउटा अब्जेक्टलाई 2 एफमा राखेको छ र कुन लेन्स युज गरिएको छ? यहाँ कन्भेक्स लेन्स युज गरिएको छ। अब तिमीले के पढेका छौ? कन्भेक्स लेन्सको 2 एफमा यदि हामीले के राख्यो, कुनै अब्जेक्ट राख्यो भने त्यो कहाँ इमेज त्यसको बन्छ, फर्मेसन हुन्छ? अर्को साइड, लेन्सको अर्को साइड 2 एफमै हाम्रो इमेज बन्छ। तर त्यो के हुन्छ? उल्टो हुन्छ र सेम साइजको हुन्छ इमेज, तर सेम साइजकै हुन्छ, तर के हुन्छ? उल्टो हुन्छ। बुझ्यो? भनेपछि यो ठाउँमा तिमीले अर्को क्वेसन के पाउन सक्छौ? यस्तै रे डायग्राम सम्बन्धी तिमीले क्वेसन यहाँ सोध्न सक्छ नि त। यहाँ तिमीलाई कन्केभ लेन्स दिइहाल्यो अनि सोध्यो कि रेखाचित्र पूर्ण गर अनि रे डायग्रामलाई कम्प्लिट गर भनेर सोध्न सक्छ। अब यहाँ रोस्टिङ र क्याल्सिनेसन बिचको डिफ्रेन्स हामीले लेख्न दिएको छ र अब रोस्टिङ र क्याल्सिनेसन बिचको डिफ्रेन्स तिमीलाई लेख्न दिँदा तिमीले के एउटा कुरा मात्र याद राख्नुपर्छ, जुन चाहिँ एयर वा अक्सिजन, एयर वा अक्सिजन तिमीलाई दिमागमा राख्नुपर्छ। र यो एयरलाई हामीले बेस बनाएर यसको डिफ्रेन्स लेखिदिन सक्छौँ। सबभन्दा पहिला हामीले के लेखौँ? अब रोस्टिङ भनेपछि तिमीलाई ओरलाई यदि हामीले एयरको प्रेजेन्समा हिट गर्यो भने त्यो हाम्रो के भयो? रोस्टिङ भयो। अनि हामीले ओरलाई एयरको एब्सेन्टमा यदि हामीले रोस्टिङ हिट गर्यो भने त्यो हाम्रो के भयो त? क्याल्सिनेसन भयो। प्रेजेन्समा भनेपछि रोस्टिङ अनि एब्सेन्समा भनेपछि क्याल्सिनेसन। हामीलाई एकवटा भनेको छ भने हामी यति लेख्दा हुन्छ है त। ल, अब अर्को प्रश्नमा जाउँ। अब सोडियम र एल्युमिनियम सोडियम, एल्युमिनियम र म्याग्नेसियम धातुको रासायनिक प्रतिक्रिया, रासायनिक सक्रियताको बढ्दो क्रम लेख्नुहोस्। अब सोडियम, म्याग्नेसियम, सोडियम, एल्युमिनियम अनि म्याग्नेसियम। अब यहाँ पेरियोडिक टेबलमा हेरौँ। यो पेरियोडिक टेबलमा सोडियम हाम्रो कहाँ छ त? सोडियम हाम्रो यहाँ रहेछ, अनि म्याग्नेसियम यहाँ रहेछ, अनि पोट्यासियम यहाँ रहेछ। अब तिमीलाई यहाँ मिलाउनु पर्यो, के मिलाउनु पर्यो त? यसको रासायनिक सक्रियता, सक्रियता भनेपछि केमिकल रियाक्टिभिटीको आधारमा यसलाई क्रम मिलाउनु पर्यो। भनेपछि जसको केमिकल रियाक्टिभिटी बढी छ त्यसलाई यस्ता राख्ने, अनि त्यो साइन यस्तो खालि साइन दिएर मिलाउनु पर्यो। अब तिमीलाई एउटा कुरा के थाहा छ, कुनै पनि पिरियडमा माथिबाट तल जाँदा के, माथिबाट तल जाँदा के हुन्छ, त्यसको रियाक्टिभिटी, केमिकल रियाक्टिभिटी के हुँदै जान्छ, बढ्दै जान्छ। कुनको केसमा? हाम्रो फर्स्ट ग्रुपको केस, मेटलको केसमा के हुन्छ, रियाक्टिभिटी घट्दै जान्छ। तर नन मेटलको केसमा रियाक्टिभिटी घट्दै जान्छ, तर नन मेटलको केसमा बढ्दै जान्छ। भनेपछि यहाँ हाम्रो बढी रियाक्टिभ एलिमेन्ट कुन भयो त? पोट्यासियम भयो। पोट्यासियमलाई अगाडि लेखौँ। त्यसपछि यो दुईटा बाबुलाल बच्यो, के बच्यो? सोडियम बच्यो अनि म्याग्नेसियम बच्यो। अब सोडियम र म्याग्नेसियम हामीलाई के थाहा छ, होरिजेन्टल केमा पिरियडमा, होरिजेन्टल पिरियडमा यदि हामीले लेफ्टबाट राइटतिर गयो भने के हुन्छ, हाम्रो रियाक्टिभिटी घट्दै जान्छ। त्यसकारण रियाक्टिभिटी सोडियमको भन्दा रियाक्टिभिटी कम के को हुन्छ, म्याग्नेसियमको। त्यसैले यहाँ हामीले सोडियम लेखौँ अनि म्याग्नेसियम। भनेपछि यो अर्डरमा तिमीले त्यो लेख्नुपर्छ। अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसनमा के दिएको छ हाम्रो, दिएको हाइड्रोकार्बनको दैनिक जीवनमा एउटा उपयोगिता लेख्नुहोस्। यो सबभन्दा पहिला तिमीले यो स्ट्रक्चर फर्मुला चिन्नु पर्यो। स्ट्रक्चर फर्मुला के छ, 3वटा कार्बन छ अनि 5वटा हाइड्रोजन छ। यो स्ट्रक्चरल फर्मुलाको बेसमा एउटा केमिकल इक्वेसन बनाऊँ, केमिकल फर्मुला बनाऊँ के C3H5OH। C3H5OH भनेपछि हाम्रो के हो, ग्लिसरोल हो। तिमीहरूलाई थाहा नै छ ग्लिसरोल। अब ग्लिसरोलको युज हामीले कहाँ गर्न सक्छौँ, कस्मेटिक प्रोडक्ट बनाउनको लागि हामीले ग्लिसरोलको युज गर्दा रहे। अब अर्को क्वेसनतिर लागौँ। अल्टरनेटिङ करेन्ट र समयको सम्बन्धको देखाउने एउटा ग्राफ खिच्नु। अब तिमीलाई अल्टरनेटिङ करेन्टको बारेमा के थाहा छ कि अल्टरनेटिङ करेन्ट समय साथ यसको डिरेक्सन चेन्ज भइरहेको छ। भनेपछि यसको ग्राफ कस्तो भइदिन्छ हाम्रो, यसलाई म्याडम एउटा स्ट्रेट लाइन ल्याउँ, यस्तो समय अनि के भयो, समय अनि के भनेको छ, करेन्ट अनि समय भनेपछि हाम्रो ग्राफ यस्तो बनाइदिने, तिमी यहाँ टी लेखिदिने, यहाँ करेन्ट, माथि करेन्ट, यहाँ माथि करेन्ट लेखिदिने र यहाँ टी, यस्तो तिमी ग्राफ बनाइदिने। यो भयो हाम्रो अल्टरनेटिङ करेन्ट र समय ग्राफ, अल्टरनेटिङ करेन्ट र समयको ग्राफ। अब अर्कोतिर लागौँ। अर्को के दिएको छ हाम्रो, सामर्थ्यले सामर्थ्यको आधारभूत एकाइ यति हुन्छ, KG meter square per second cube हुन्छ भनी प्रमाणित गर्नुहोस्। अब अर्को क्वेसनतिर लागौँ। क्वेसन के दिएको छ हाम्रो, सामर्थ्यको आधारभूत एकाइ KG meter square per second cube हुन्छ भनी प्रमाणित गर्नुहोस्। अब सामर्थ्य भनेपछि पावर, सामर्थ्य भनेपछि पावर, पावर लेखौँ हामी यहाँ। पावर भनेपछि work done divide by time, work done काम कार्य डिभाइड बाई समय। अब वर्क डन भनेपछि हाम्रो के हुन्छ, फोर्स अनि डिस्टेन्स वा फोर्स अनि डिस्टेन्स वा डिस्प्लेसमेन्ट, अब अनि टाइम। फोर्स भनेपछि MA, F is equal to MA, M भनेपछि मास एमए, अनि डी भनेपछि हाम्रो डिस्टेन्स, डिस्टेन्सको के हुन्छ, मिटर हुन्छ। तर यो एमयुएम अहिले तिमीलाई कन्फ्युजन भइहाल्छ, त्यसको लागि हामीले अहिले नलेखौँ। डी अनि टी लेखौँ।
मासको के हुन्छ? मासको केजी हुन्छ। अनि एक्सेलरेसनको के हुन्छ? Metre per second square. अनि डिस्टेन्सको के हुन्छ हाम्रो? मिटर नै हुन्छ, मिटर। अनि टी समयको टी, टीको टी छँदैछ हाम्रो। अब यसलाई यदि हामीले सल्भ गर्ने हो भने, यसलाई यदि हामीले सल्भ गर्ने हो भने के आउँछ हाम्रो? KG meter square per second cube. Prove भयो हाम्रो, यही हामीले प्रुभ गर्नु थियो। Meter KG meter square per second, KG अनि मिटर मिटर इन्टु भयो। अनि यो तलको जुन एस छ, यो एस र यो एस इन्टु भयो, मिटर स्क्वायर अनि सेकेन्ड क्युब भयो। खालि तिमीलाई फर्मुला जान्नुपर्छ अनि यस्तो खालको प्रुफ गर्न सक्छौ। अब अर्को के दिएको छ हाम्रो? पंक्षी वर्गको कुनै दुईवटा मुख्य विशेषता लेख्नुहोस्। पंक्षी वर्ग भनेपछि एभ्स, एभ्सको दुईवटा विशेषता हामीले के लेख्न सक्छौँ? एउटा हामीले के लेख्न सक्छौँ? बडी कभरिङ। बडी केले कभर गरेको हुन्छ? विङ्स। विङ्स भनेपछि विङ्सले कभर गरेको हुन्छ। अनि त्यस्तै अर्को विशेषता हामीले के लेख्न सक्छौँ? तिनीहरूको बोन्स, तिनीहरूको बोन्स जुन हुन्छ त्यो होलो हुन्छ, होलो हुन्छ, जसले के गर्छ? तिनीहरूलाई उड्न सहयोग गर्छ। दुईवटा के फिचर भयो के को? एभ्सको। भनेपछि यसको ठाउँमा तिमीले अर्को अर्को फिचर सोध्न सक्छ, जस्तै कि मेमलको भयो, अनि पोरिफेराको पनि सोध्न सक्छ, सिलेन्ट्रेटा अनि रेप्टेलिया, तिनीहरूको पनि यहाँ सोधिदियो। अनि के भन्यो? टु मेन फिचर लेख। अब अर्कोतिर लाग्यो। अर्कोमा के दिएको छ हाम्रो? दिएको कन्सेप्ट म्यापको अध्ययन गरी वाइ र जेड को एउटा कार्य लेख्नुहोस्। अब यो जुन छ हाम्रो पार्थेनोजेनेसिस प्रोसेसको कन्सेप्ट म्याप दिएको छ, जसमा हामीलाई वाइ अनि जेडको एउटा एउटा कार्य लेख्नु पर्यो। अब तिमीलाई एउटा के कुरा के थाहा छ कि फर्टाइलबाट हामीलाई फर्टाइल एगबाट हाम्रो के जन्मिँदो रहेछ? फर्टाइल एगबाट हाम्रो रानी मौरी, रानी मौरी हामीलाई फर्टाइल भनेपछि क्विन बी हामीलाई फर्टाइल एगबाट जन्मिँदो रहेछ वा निस्किँदो रहेछ। तर अनफर्टिलाइज स्टेराइल एगबाट के जन्मिँदो रहेछ त? हाम्रो कर्मी मौरी जन्मिँदो रहेछ। यहाँ बुझ्यो? वाइ भनेपछि हाम्रो रानी मौरी, जसको काम के हो? अन्डा पार्ने। तर कर्मी मौरीले के गर्दो रहेछ? कर्मी मौरी भनेपछि नेक्टर कलेक्ट गर्ने, नेक्टर भनेपछि मह बनाउनको लागि आवश्यक पर्ने वस्तु, त्यस्तै गरी फुलको रस कलेक्ट गर्ने, घाँस सफा गर्ने, यी कामहरू भयो हाम्रो कर्मी मौरी भनेपछि ड्रोन बीको। र रानी मौरीको काम के भयो? अन्डा बनाउने, खालि अन्डा ले एग। माइटोसिस र मियोसिस कोष विभाजन बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। माइटोसिस र मियोसिस कोष विभाजन बीच दुईवटा भिन्नता, difference between mitosis and meiosis. अब तिमीलाई के थाहा छ माइटोसिस र मियोसिस? माइटोसिस भनेपछि हाम्रो सोमेटिक सेल भनेपछि बडीको जुन सेल छ त्यो डिभाइड हुनेलाई हामी माइटोसिस भन्ने गर्छौँ। त्यस्तै गरी मियोसिस भयो हाम्रो reproductive cell or gamete cell, ग्यामेटको sale divide भयो भने त्यसलाई हामी मियोसिस भन्ने गर्छौँ। र माइटोसिस भनेपछि हाम्रो बडी सेल र सोमेटिक सेल डिभाइड हुनुलाई हामी के भन्ने गर्छौँ? माइटोसिस भन्ने गर्छौँ। र माइटोसिसमा जुन छ हामीले एउटा सेल डिभाइड भएर कतिवटा बन्ने गर्छ? दुईवटा बन्ने गर्छ। तर मियोसिसमा हामीले एउटा सेल डिभाइड भएर चारवटा के हेप्लोइड, चारवटा हेप्लोइड। तर मियोसिसमा एउटा सेल डिभाइड भएर दुईवटा, एउटा सेल डिभाइड भएर दुईवटा डिप्लोइड, दुईवटा डिप्लोइड बन्ने गर्छ। अब अर्को क्वेसन के दिएको छ? शुद्ध लामो पखेटा भएको ड्रोसोफिला र शुद्ध छोटो पखेटा भएको ड्रोसोफिला बीच गर्भाधान गराउँदा दोस्रो वंशसम्मको नतिजा चार्टद्वारा देखाउनुहोस्। अब यहाँ हामीले त्यसको लागि चार्ट बनाइहालौँ। ड्रोसोफिला र एलएल, ड्रोसोफिलालाई के जनाएको छ त्यहाँ क्वेसनमा नै? एल अनि L, L L capital L अनि अर्को स्मल एल। अब यसलाई हामीले क्रस गरायो भने फर्स्टमा त हाम्रो हाइब्रिड फर्स्ट जेनेरेसन F1 जेनेरेसनमा हाम्रो सबै हाइब्रिड नै हुन्छ, सबै हाइब्रिड नै। एल एल भयो, यहाँ पनि यो पनि एल अनि स्मल एल, यो पनि एल अनि स्मल एल। के 100% हाइब्रिड हामीले फर्स्ट जेनेरेसनमा पायो। फर्स्ट जेनेरेसनमा हामीले 100% हाइब्रिड। अब अर्को जेनेरेसन, यो त हाम्रो भयो कुन F1 generation, यो हाम्रो भयो F1 generation, F1 generation. र अर्को F2 जेनेरेसनमा यदि हामीले यही रिजल्टलाई यदि हामीले क्रस गरायो भने त्यो हाम्रो के भयो F2 generation. Result हाम्रो के आएको छ, एउटा क्यापिटल एल, अर्को स्मल एल, फेरि अर्को क्यापिटल अनि अर्को स्मल। यस बिच हामीले क्रस गरायो भने क्रस क्रस क्रस, अब फेरि क्रस। अब यहाँ हामीले यहाँ यो स्मल नै हो। अब यहाँ यदि हामीले क्रस गरायो भने यो दुईटा प्युर स्मल ड्रोसोफिला आयो, अनि यहाँ एउटा प्युर टल ड्रोसोफिला, अनि यो हाइब्रिड टल ड्रोसोफिला दुईवटा भनेपछि एक जोडी, अनि प्युर स्मल ड्रोसोफिला एउटा, अनि प्युर टल ड्रोसोफिला एउटा। अब यसको यदि हामीले फिनोटाइपिक र जिनोटाइपिक रेसियो लेख्यौँ भने के हुन्छ त? फिनोटाइपिक र जिनोटाइपिक रेसियो, फिनोटाइपिक रेसियो एफले म यहाँ इन्डिकेट गरिदिन्छु। फिनोटाइपिक भनेपछि यदि हामीले बाहिरबाट जुन क्यारेक्टरिस्टिक हेर्न सक्छौँ, बाहिरबाट हेर्ने भनेपछि फिनोटाइपिक। अब फिनोटाइपिक यदि हामीले के लेख्न सक्छौँ, फिनोटाइपिक तिनवटा बाहिरबाट के एल छ, यो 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 के लेख्यो फिनोटाइपिक भनेपछि 1 2 3 3 अनि इन्स 2, अनि यो बाहिरबाट के हेऱ्यो, सर्ट हेऱ्यो, सर्ट भनेपछि इन्स टू 1, सर्ट भनेपछि एउटा छ, अनि बाहिरबाट टल हेर्ने तिनवटा 1 2 3 छ, तिनवटा टल अनि एउटा सर्ट। अब जिनोटाइपिक हेऱ्यो भने के छ, यहाँ एउटा जिनको भित्र जिनोटाइपिक भनेपछि जिनको भित्र जुन क्यारेक्टरिस्टिक हुन्छ त्यसलाई हामी जिनोटाइपिक भन्ने गर्छौँ। अब जिनोटाइपिक भनेपछि एउटा एल छ, टल 1 भयो, दुईवटा हाइब्रिड छ, दुईवटा हाइब्रिड भनेपछि इन्स टू 2 भयो, अनि फेरि एउटा के छ त प्युर स्मल 1 भयो, 1:2:1 के जिनोटाइपिक रेसियो, 3:1 फिनोटाइपिक रेसियो। यो हाम्रो ड्रोसोफिलाको लागि भयो। अब अर्को क्वेसन के दिएको छ, ओपन हार्ट सर्जरी कसरी गरिन्छ छोटकरीमा लेख्नुहोस्। अब ओपन हार्ट सर्जरी किन गरिन्छ त? यदि हामीले हाम्रो जुन हार्टको भेनमा कुनै ब्लकेज आयो भने त्यसलाई खोल्नको लागि हामीलाई ओपन हार्ट सर्जरी गर्ने गरिन्छ। तर ओपन हार्ट सर्जरीमा हामीलाई छातीलाई नै च्यात्नु पर्ने हुन्छ। छातीलाई नै च्यातेर त्यहाँ डक्टरहरूले मेसिनद्वारा के गर्ने गर्छ, त्यो भेनमा जुन ब्लकेज हुन्छ त्यसलाई खोल्ने गर्छ। यति कुरा लेख्यो केमा, ओपन हार्ट सर्जरीमा छातीलाई च्यात्ने गर्छ। छातीलाई च्यातेर त्यो मेसिनद्वारा त्यो हार्टको जुन भेनमा ब्लकेज हुन्छ त्यो ब्लकेजलाई खोल्नको लागि त्यो मेसिनद्वारा खोलिन्छ। अब आजभोलि अर्को 9 नम्बरमा के क्वेसन दिएको छ, आजभोलि हिमाली भेगमा हिउँ पग्लेर हिमालहरू काला पत्थरहरू जस्तै परिवर्तन भइरहेका छन्, यस प्रक्रियालाई कसरी रोक्न सकिन्छ? अब यो प्रक्रिया सबभन्दा पहिला तिमीले के बुझ्नुपर्छ, किन हुन्छ, किन भएको छ त? ग्लोबल वार्मिङको कारणले यो भएको छ। अब यसलाई तिमीले रोक्नको लागि के गर्न सक्छौ, के गर्न सकिन्छ त? गाडीहरू कम चलाएर, गाडीहरूबाट प्रदूषण हुन्छ, जस कारणले के हुन्छ हाम्रो ओजन लेयरमा छिद्र होल हुने गर्छ, जसको कारणले सूर्यबाट आएको युभी लाइट डाइरेक्ट हाम्रो जुन सूर्यबाट जुन युभी लाइट आउँछ त्यो ओजनबाट आएको भन्दा धेरै हार्मफुल हुन्छ, जसले गर्दा त्यो हिउँहरू पग्लिरहेको छन्। एउटा यो भयो। अर्को केही आएन भने के लेख्ने, यस सम्बन्धी हाम्रो गाउँ समाजमा के गर्ने, जनचेतना फैलाउने, यो लेखिदिने। दुईवटा भयो तिम्रो 2 मार्क आयो यहीँ। अब अर्कोमा के छ, वस्तु तौलविहीन हुने, वेटलेसनेस हुने दुईवटा अवस्था। अब वेटलेसनेस हुने दुईवटा अवस्था हाम्रो के छ त? एउटा यदि हामी फ्री फलको कन्डिसनमा छौँ, फ्री फल जहाँ कि हामीलाई ग्राभिटीले कुनै असर गरिरहेको छैन, होइन सरी, ग्राभिटी फ्री फलको कन्डिसन भनेपछि यदि हामी अन्ली ग्राभिटीको असरले यदि हामी खसिरहेछौँ, यति कुरा बुझ्यो, ग्राभिटीको असरले यदि हामीले खसिरहेछौँ भने त्यसलाई हामी फ्री फल भन्ने गर्छौँ। एउटा यो भयो फ्री फलको कन्डिसनमा हाम्रो वेटलेसनेसको कन्डिसन आउँछ। अनि अर्को यदि हामी कहिले इलोन मस्क चाचाले यदि हामीलाई लग्यो के को लागि, इन्भेस्टिगेसनको लागि, रे बाबु चल हामीसँग कहाँ स्पेसमा, के को लागि, मार्समा हामीहरू घर बनाउँदैछौँ, तिमीलाई नै त्यहाँ पहिला बसाउँछौँ। अब तिमी इलोन मस्कसँग गयो कहाँ, मार्समा। अब जब तिमी स्पेससिपमा बस्छौ त्यहाँ पनि तिमी के को कन्डिसन फिल गर्छौ, वेटलेसनेसको कन्डिसन फिल गर्छौ जब तिमी स्पेससिपमा बसेर अर्थभन्दा बाहिर जान्छौ। दुईवटा कन्डिसन यो भयो। अब एउटा न्युमेरिकल दिएको छ, के न्युमेरिकल दिएको छ, एउटा मास दिएको छ 2000 केजी अनि अर्को मास दिएको छ 4000 केजी। अब भनेको छ कि यो दुईवटा बिचको के ग्राभिटेसनल फोर्स निकाल्नको लागि अब तिमीले यहाँ कुन फर्मुला युज गर्न सक्छौ, G M1 M2 by R square use गर्न सक्छौ, जहाँ कि जी भनेपछि हाम्रो ग्राभिटेसनल कन्सट्यान्ट जसको value 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ। यो फर्मुला युज गरेर तिमी यो आफै बनाउने बाबु, यो आफै बनाउने। यो न्युमेरिकल मलाई बनाउनु पर्दैन, यो न्युमेरिकलमा कुनै कन्सेप्ट पनि युज भएको छैन, यो धेरै सजिलो न्युमेरिकल छ, तिमीहरू आफै बनाउने। अब प्रयोगशालामा एमोनिया ग्यास बनाउँदा आवश्यक पर्ने सामग्रीको चित्र जुन चाहिँ मैले यहीँ बनाइदिएको छु, तिमीले यही बुकबाट, सिडिसीको बुकबाट लिएर हेरौँ, यही फिगर तिमीलाई बनाउनु पर्ने रहेछ। यो फिगर 12 चोटि प्र्याक्टिस गर्ने, जुन चाहिँ एक्जाममा सोध्न सक्छ। अब अर्को क्वेसन के सोधेको छ हामीलाई, प्रकाशको उपस्थितिमा हुने एउटा रासायनिक प्रतिक्रियाको समीकरण सूत्र, सन्तुलित सूत्र लेख्नुहोस्। अब हामीलाई के थाहा छ कि बिरुवाले के के युज गरेर खाना बनाउँछ, वाटर अनि कार्बन डाइअक्साइड। भनेपछि यसमा हामीले के लेख्न सक्छौँ, यसको सन्तुलित रासायनिक समीकरण यहाँ हामीले लेखौँ। अब सबभन्दा पहिले के, वाटरको H2O अनि CO2 carbon dioxide. भनेपछि यो युज गरेर के बनाउँछ हाम्रो फुडको रूपमा बिरुवाले ग्लुकोज, ग्लुकोजको के हुन्छ फर्मुला C6H12O6, यति भयो। अनि बायो प्रोडक्टको रूपमा अक्सिजन बनाउने गर्छ। अब यसलाई ब्यालेन्स गरौँ है त। कार्बन कतिवटा छ, 6वटा छ, यहाँ हामीले 6 एड गरौँ। अब यो 6वटा यो भयो, त्यसो भए अक्सिजन कतिवटा भयो त, 6 2 जा 12, अनि यहाँ एउटा अक्सिजन, यता कतिवटा अक्सिजन छ, 2 अनि 6, 8वटा। यहाँ पनि 6 एड गरौँ अनि यहाँ पनि 6 एड गरौँ। अब यो के हो त, हाम्रो ब्यालेन्स इक्वेसन भयो। यही हामीलाई यो क्वेसनमा सोधेको छ। अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसनमा के छ, अब अर्को क्वेसन के दिएको छ, अल्काइनको सदस्यमध्ये कार्बन र हाइड्रोजन सङ्ख्या बराबर हुने यौगिकको नाम लेख्नुहोस्। अब कार्बन र हाइड्रोजन सङ्ख्या बराबर भनेपछि कार्बन पनि सेम हुनु पर्यो अनि हाइड्रोजन पनि सेम हुनु पर्यो। कुन रूपमा, अल्काइन। अल्काइन भनेपछि ट्रिपल बन्ड भएको, अल्काइन भनेपछि ट्रिपल बन्ड। ट्रिपल बन्डमा कुनमा हाम्रो के रहेछ त, कार्बनको सङ्ख्या पनि सेम अनि हाइड्रोजनको पनि सङ्ख्या सेम, केमा, इथाइनमा सेम रहेछ। इथाइनमा के रहेछ, कार्बनको सङ्ख्या पनि सेम र हाइड्रोजनको पनि सङ्ख्या पनि सेम रहेछ। र यसको हामीले स्ट्रक्चरल फर्मुला बनाउँदा C2 triple bond अनि H2 भयो हाम्रो स्ट्रक्चरल फर्मुला। के को लागि, इथाइनको लागि, जुनमा के रहेछ, कार्बनको सङ्ख्या र हाइड्रोजनको सङ्ख्या सेम रहेछ। यो हाम्रो यो पनि गयो खतम। अब अत्याधिक मात्रामा रासायनिक कीटनाशक विषादी प्रयोगको कारणले मानव स्वास्थ्यमा जटिल समस्या देखा पर्न थालेका छन्। यस किसिमको सामग्रीको न्यूनीकरण गर्न दुईटा सुझाव दिनुहोस्। अब अत्याधिक मात्रामा यो युज गर्यो भने समस्या त आउँछ नै। अब यसलाई समाधान गर्नको लागि हामीले अर्ग्यानिक फर्टिलाइजर युज गर्न सक्छौँ र अर्को मेथड के केही आयो भने यस सम्बन्धी जनचेतना फैलाउन सक्छौँ हाम्रो समाजमा। भयो दुईवटा के किसिमका समस्या न्यूनीकरण गर्ने सुझावहरू। अब अर्को 16 नम्बरमा के दिएको छ? एटोमिक वेट 17 भएको र एटोमिक वेट 44 भएको ग्यासहरूबिच यदि रासायनिक प्रक्रिया भयो भने के बन्ने गर्छ कि ब्यालेन्स केमिकल इक्वेसन सहित लेख्नुहोस्। अब हामीले लेखौँ त्यसो भए एटोमिक वेट 14, एटोमिक वेट 17 अनि 44। अब एटोमिक वेट 17 भएको तिमीहरूलाई के थाहा छ? एटोमिक वेट 17 हाम्रो के को हुन्छ? एमोनियाको। एमोनियाको एटोमिक वेट 17, एटोमिक वेट 17 भनेपछि एमोनिया ल्याउँ। अनि एटोमिक वेट 44 भएपछि हाम्रो CO2। अब यसलाई यदि हामीले रियाक्सन गर्यो भने हाम्रो के बन्ने गर्छ? युरिया बन्ने गर्छ। NH2, NH2, युरियाको फर्मुला के? NH2, NH2 CO अनि फेरि NH2 अनि प्लस H2O, H2 भनेपछि पानी। यो हाम्रो युरिया भयो र यो पानी भनेपछि रियाक्सन गर्दा एमोनिया र CO2 बिच रियाक्सन गर्दा युरिया बन्ने रहेछ। तर कुन कन्डिसनमा? यदि हाई टेम्परेचर र हाई प्रेसरको कन्डिसनमा गर्यो भने तब मात्रै हाम्रो युरिया बन्छ। केलाई रियाक्सन गर्दा? एमोनिया र CO2 carbon डाइअक्साइडलाई रियाक्सन गर्दा। अब क्वेसन नम्बर लङ क्वेसनतिर जाउँ। Long question section D, long question. Long क्वेसनमा के के दिएको छ? डिजिटल आरोग्यता, डिजिटल वेलबिङ हासिल गर्नको लागि कुनै चारवटा तरिका लेख्नुहोस्। अब तिमीले डिजिटल वेलबिङलाई हासिल गर्नको लागि हामीले चारवटा तरिका के अपनाउन सक्छौँ? मोबाइलको युज कम गर्न सक्छौँ, मोबाइलको युजलाई कम गरौँ। अनि सामाजिक सञ्जालमा समयलाई सीमित समय सामाजिक सञ्जालमा युज गर्ने। त्यसै गरी अनलाइन सुरक्षा भनेपछि अनलाइनमा सुरक्षा र गोपनीयता, आफ्नो सिक्रेटहरू अनलाइनमा सेयर नगर्ने। त्यसै गरी डिजिटल उपकरणहरूको प्रयोग गर्दा सावधानी अपनाउने, मोबाइलको प्रयोग गर्दा सावधानी अपनाउने एआईको एरामा। अब कृत्रिम गर्भाधानबाट सन्तान जन्माउँदा हुने दुईवटा बेफाइदा र दुईवटा फाइदा र दुईवटा बेफाइदा लेख्नुहोस्। अब यदि हामीले आर्टिफिसियल फर्टिलाइजेसन गऱ्यो भने दुईवटा फाइदा के हुनसक्छ र दुईवटा बेफाइदा के हुनसक्छ? आर्टिफिसियल फर्टिलाइजेसन गर्दा यदि कुनै दम्पति भनेपछि कुनै दुईवटा वाइफ, हस्बेन्ड एन्ड वाइफको बच्चा जन्मिरहेको छैन। अब उसले के गर्यो? यो डिजिटल आर्टिफिसियल फर्टिलाइजेसनमा हस्बेन्डबाट स्पर्म अनि के वाइफबाट ओभम, ओभा ल्यायो। अब त्यो दुईवटा मिक्स गरेर के गर्यो? आर्टिफिसियल फर्टिलाइजेसन गर्यो भनेपछि त्यो बच्चा नजन्मिरहेको हस्बेन्ड एन्ड वाइफको के भयो त? बच्चा जन्मियो नि त। त्यो बच्चा किन जन्मियो? आर्टिफिसियल फर्टिलाइजेसनको कारणले जन्मियो। यो एउटा यसको फाइदा भयो। अब अर्को फाइदा के हुनसक्छ? अर्को फाइदा के भयो त? हाम्रो अर्को फाइदा कि हामीले हेल्दी स्पर्म र हेल्दी ओभम, यदि कुनै दम्पतिले के गर्न चाह्यो, एउटा हेल्दी बच्चा जन्माउन चाह्यो भने उसले अर्कोको स्पर्म, हेल्दी स्पर्म सिलेक्ट गरेर वा हेल्दी ओभम सिलेक्ट गरेर के गर्न सक्छ? हेल्दी बच्चा जन्माउन सक्छ। यो एउटा यसको फाइदा हो। अनि यसको बेफाइदा के भयो त? यो धेरै महँगो पर्छ। यो एउटा यसको बेफाइदा भयो, जसले गर्दा सबैले यसलाई एफोर्ड गर्न सक्दैन। र यसको अर्को बेफाइदा के भयो? यो जुन आर्टिफिसियल फर्टिलाइजेसन छ, आर्टिफिसियल फर्टिलाइजेसन एकचोटिमा सक्सेस हुँदैन। एकचोटिमा सक्सेस नभएको कारणले त्यो फ्यामिली, त्यो दम्पतिले के गर्छ, जस्तै कि हाम्रो नेपाली समाजमा के छ, बच्चा जन्मिएन भने के भन्छ, बाँझो भन्ने गर्छ। अब त्यो आर्टिफिसियल फर्टिलाइजेसन युज गर्यो, तर सबैलाई थाहा छ कि आर्टिफिसियल फर्टिलाइजेसन यसले युज गरिरहेछ, जसले गर्दा यसले बच्चा जन्माउन सक्छ। तर त्यो आर्टिफिसियल फर्टिलाइजेसन सक्सेस नै भएन भने त्यसको कारणले के हुन्छ? त्यो दम्पतिमाथि स्ट्रेस पर्छ। यो पनि एउटा यसको बेफाइदा हो। स्ट्रेस, सोसल स्ट्रेसहरू पर्न सक्छ। यो पनि एउटा यसको बेफाइदा हो। अब एउटा मस्त क्वेसन दिएको छ। के क्वेसन दिएको छ? दुईवटा रक्त ब्लडको स्याम्पल लिएको छ, एउटा स्टुडेन्ट ए अनि एउटा स्टुडेन्ट बी, जसमा त्यो ब्लडको स्याम्पल हेरेर हामीले छुट्याउनु पऱ्यो कि यो कुन ब्लड ग्रुप हो र स्टुडेन्ट बीको कुन ब्लड ग्रुप हो। अब यहाँ के दिएको छ? ए दिएको छ, बी दिएको छ अनि सी दिएको छ। तिनवटा स्याम्पल दिएको छ, जसमा हामीले एन्टिजिन राख्यो। एन्टिजिन एमा के देखियो हाम्रो? ब्लड जमेको देखियो। के? ब्लड जमेको देखियो। र एन्टिजिन बीमा ब्लड जमेन। एन्टिजिन बी हाल्दाखेरि ब्लड जमेन। र डी जुन छ, डी भनेपछि हाम्रो आरएच फ्याक्टर। यो आरएच फ्याक्टर भनेपछि हामीले के डिटरमाइन गर्छ? ब्लड पोजिटिभ हुन्छ कि ब्लड नेगेटिभ हुन्छ, त्यो डिटरमाइन गर्ने भनेको हाम्रो आरएच फ्याक्टरले हो। अब यहाँ हाम्रो ए भनेपछि देखियो, एमा ब्लड क्लटिङ देखियो अनि डी आरएच फ्याक्टरमा पनि ब्लड क्लटिङ देखियो। एमा देखियो भनेपछि ए भनेपछि हाम्रो ए ग्रुप भइहाल्यो, एमा देखियो र डीमा पनि देखियो। ए हामीले के भनेको थियौँ? डीमा देखियो भने त्यो पोजिटिभ वा नेगेटिभलाई डिटरमाइन गर्छ। यदि बीमा आरएच फ्याक्टरमा क्लटिङ देखियो भने त्यो पोजिटिभ हुन्छ र देखिएन भने त्यो ब्लड ग्रुप नेगेटिभ हुन्छ। भनेपछि हाम्रो यहाँ एमा पनि क्लटिङ देखियो र आरएच फ्याक्टरमा पनि क्लटिङ देखियो भनेपछि हामीले के लेख्न सक्छौँ कि यो विद्यार्थीको ब्लड ग्रुप ए पोजिटिभ हो। यो हामीले लेखिदियौँ। अब अर्को विद्यार्थी बीको स्याम्पल के छ त? एन्टिजिन ए, यसमा पनि हाम्रो देखिएन क्लटिङ। एन्टिजिन बीमा देखियो र एन्टिजिन डीमा, डी भनेपछि आरएच फ्याक्टर पनि देखियो भनेपछि यसको बी पोजिटिभ ब्लड रहेछ। सिम्पल छ नि। अब बी पोजिटिभ ब्लड यसको भयो अनि ए पोजिटिभ ब्लड यसको भयो। अरू के क्वेसन दिएको छ? कस्तोलाई ए पोजिटिभ र कस्तोलाई ओ नेगेटिभ हामीले ब्लड भन्दा रहेछौँ। अब ओ पोजिटिभ भनेपछि हामीले यहीँ हेरिहाल्यो, ओ पोजिटिभ ब्लड जसमा हामीलाई एन्टिजिन बी हाल्दाखेरि क्लटिङ नदेख्ने र एन्टिजिन एमा क्लटिङ देख्ने र आरएच फ्याक्टरमा पनि क्लटिङ देख्नेलाई ए पोजिटिभ भन्दा। अनि ओ पोजिटिभ, ओ नेगेटिभ भनेपछि ओ नेगेटिभ कुन बेला हामीलाई ओ नेगेटिभ ओ आउँछ त? ओ भनेपछि हामीलाई जब हामीलाई एमा पनि आरएच फ्याक्टर, एमा पनि एन्टिजिन हाल्दाखेरि एमा पनि क्लटिङ नदेखिने, बीमा पनि क्लटिङ नदेखिने, त्यस्तो बेला हामीले ओ भन्छौँ। अब ओ भन्यो अनि के भनेको छ क्वेसनले? ओ नेगेटिभ। नेगेटिभ भनेपछि जब हामीलाई आरएच फ्याक्टरमा यदि हामीले क्लटिङ देखेनौँ भने त्यो बेला हामीले के भन्न सक्छौँ? यो ब्लड ग्रुप ओ नेगेटिभ हो। ओ नेगेटिभ ब्लड ग्रुप यसरी हामीले छुट्याउन सक्छौँ। अब तिमीले के डाइरेक्ट एन्सरमा लेख्ने? ए एन्टिजिन, बी एन्टिजिन र डी एन्टिजिन, तिनैमा यदि हामीले क्लटिङ हेरेनौँ भने हामीले त्यो ब्लड ओ नेगेटिभ हो भनेर भन्न सक्छौँ। अब अर्को के दिएको छ? तिनवटा इक्वल मास भएको लिक्विड दिएको छ अनि त्यसको टेम्परेचर दिएको छ र त्यो इक्वल मास भएको लिक्विडलाई केही बेर घाममा राखिदियो। त्यो केही बेर घाममा राखिदियो र त्यसको टेम्परेचर केही बेरपछि मेजर गर्यो। अब त्यो टेम्परेचर मेजर गर्यो र त्यो टेम्परेचरलाई यहाँ नोट गरेको छ र एक्सको जुन टेम्परेचर त त्यो टेम्परेचर छ त्यो 30 डिग्री सेन्टिग्रेड आएको छ, वाइको 35 डिग्री सेन्टिग्रेड अनि जेडको जुन छ 28 डिग्री सेन्टिग्रेड। अब क्वेसन दुईवटा दिएको छ टेल क्वेसन जस्तो। यीमध्ये कुन तरल पदार्थको विशिष्ट तापधारण क्षमता बढी हुन्छ? स्पेसिफिक हिट क्यापेसिटी कुनको बढी छ? त्यो केले डिटरमाइन गर्छ? केले डिटरमाइन गर्छ? जब कुनै लिक्विड छ, त्यसले के गर्यो, तात्नको लागि पनि टाइम लगायो अनि कोल्ड हुनको लागि पनि टाइम लगायो, त्यस्तो खाले लिक्विडको के हुन्छ? स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ। अब तिमीले इक्वल टाइमको लागि तिनवटा लिक्विडलाई राख्यो भने सबभन्दा बढी कुन लिक्विड तातेको छ हाम्रो? लिक्विड जेड। लिक्विड जेड तातेको छ, किनकि हामीलाई के थाहा छ, जुनको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ, बढी हुन्छ, त्यो धेरै छिटो तात्दैन, टाइम लाग्छ तात्नको लागि र चिस्नको लागि पनि टाइम लाग्छ। जस्तै कि वाटरलाई पनि यदि हामीले छिटो तताउन सक्दैनौँ र तातिहाल्यो भने पनि के हुन्छ, छिटो चिस्याउँदैन। त्यसैले हामीले यसलाई धेरै कुराको लागि युज गर्छौँ, जस्तै कि इन्जिनलाई चिस्याउनको लागि, त्यस्तै गरी पिरियड आएको बेला हट वाटर ब्यागमा यसलाई प्याक गरेर, वाटरलाई तताएर प्याक गरेर सेक्नको लागि, होइन। यो हाम्रो यो भयो। अब अर्को क्वेसनमा के सोधेको छ, यदि तीनवटै तरलका समान तापक्रममा रहेर बराबर पिण्डलाई चिस्यायो भने, अब के भन्यो, तीनवटालाई यदि चिस्यायो भने कुन धेरै छिटो चिसिन्छ त? कुन धेरै छिटो चिसिन्छ? जसको स्पेसिफिक हिट क्यापेसिटी सबभन्दा कम छ त्यो धेरै छिटो चिसिन्छ, किनकि स्पेसिफिक हिट क्यापेसिटी कम हुनु भनेपछि के तात्नु पनि छिटो, चिस्नु पनि छिटो। यहाँ के लिक्विड why जुन छ त्यसको टेम्परेचर केही समयमै नै 35 डिग्री सेन्टिग्रेड हामी हेर्न सक्छौँ, जुन चाहिँ सबभन्दा बढी छ। यसको स्पेसिफिक हिट क्यापेसिटी कम भएर यो छिटो तातियो र यस छिटो पनि चिसिन्छ पनि। अब एउटा यहाँ फिगर दिएको छ अप्टिक्स वेबबाट, वेब एन्ड अप्टिक्सबाट। यहाँ यसबाट हामी यो क्वेसन पढौँ पहिला अनि यसको सल्भ गर्ने है त। दिएको चित्रको अध्ययन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यो कमजोरीका दुईवटा कारण लेख्नुहोस्। अब दुईवटा कारण यो कमजोरीको, सबभन्दा पहिला हामीलाई के थाहा पाउनु पर्यो, कमजोरी कुन हो। अब तिमीले एउटा कुरा के थाहा पाएको छौ त, यदि हामीलाई रेटिनाभन्दा अगाडि इमेज बन्यो भने त्यो मायोपियाको कन्डिसन हो। यहाँ जुन क्वेसन दिएको थियो त्यसमा हामीले के भन्यो कि रेटिनाभन्दा अगाडि यदि बनेको छ इमेज त्यसलाई हामी मायोपिया भन्ने गर्छौँ, जसलाई हामीले नेपालीमा अदूर दृष्टि भन्ने गर्छौँ। र रेटिनाभन्दा पछाडि यदि इमेज बनिदियो भने त्यसलाई हामी के भनिदिन्छौँ, हाइपरमेट्रोपिया। अब यसको कमजोरी यो किन यस्तो भएको छ त, यो रेटिनाभन्दा अगाडि नै किन बनेको छ? अब तिमीले यहाँ जुन छ आईमा के हुन्छ, एउटा बल्ब हुन्छ कन्भेक्स लेन्स जस्तो, त्यो बल्बको साइज के हो, इलोङ्गेटेड भनेपछि लामो भइदिन्छ, जस कारणले त्यो आएको जुन लाइट हुन्छ त्यो रेटिनाभन्दा अगाडि नै बनिदिन्छ।
मायोपियाको कन्डिसनमा हामीले कुन लेन्स युज गर्दा रहेछौँ त? मायोपियाको कन्डिसनमा यदि हामीले कन्केभ लेन्स युज गर्यो भने त्यो लाइट रे आएको जुन छ त्यो अलि डाइभर्स भएर आँखामा छिर्छ, जसले गर्दा त्यो फेरि कन्भर्ज भएर रेटिनामा हाम्रो इमेज बनिदिँदो रहेछ। त्यसो भए त्यसरी नै हाइपरमेट्रोपियाको केसमा हामीले कन्भेक्स लेन्स युज गर्दा रहेछौँ। यतिसम्म बुझ्यो। अब यहाँ थियो मायोपिया जसमा हामीले कन्केभ लेन्स युज गरियो। ल अब अर्को क्वेसनमा हेरौँ के छ।
अब अर्को जुन एउटा न्युमेरिकल दिएको छ, के न्युमेरिकल दिएको छ, एउटा पावर हाउसमा जडान गरिएको ट्रान्सफर्मर को सङ्ख्या र सेकेन्डरी फन्काको सङ्ख्या 1:80 को अनुपातमा छ। यदि उक्त ट्रान्सफर्मरको प्राइमरी फन्कामा 400 भोल्ट पठाइएको रहेछ भने त्यसको सेकेन्डरी भोल्ट फन्कामा कति भोल्टेज उत्पादन हुन्छ होला? अब 400 भोल्ट छ हाम्रो केमा, प्राइमरी फन्कामा र सेकेन्डरी फन्कामा भनेको छ कति हुन्छ। अब यसलाई हामीले यहाँ सल्भ गरौँ। हामीले के भनेको छ, प्राइमरी फन्का होइन, प्राइमरी भोल्टेज भिपी अनि भिएस जुन छ त्यो 1:80 को रेसियोमा छ। अनि प्राइमरी भोल्टेज, प्राइमरी फन्का एनपी कति दिएको छ हामीलाई, 400। यो हाम्रो एनपी होइन, यो हाम्रो भिपी हो, भोल्टेज दिएको 400 भोल्ट। यो हामीलाई यहाँ पनि अलि मिस्टेक भएको छ, यो यहाँ पनि एनपी अनि एनएस। र यदि र हामीलाई के निकाल्नु परेछ, भिएस निकाल्नु पर्छ भनेपछि सेकेन्डरी फन्कामा भोल्टेज कति छ त्यही हामीलाई निकाल्नु परेको छ। सेकेन्डरी फन्कामा कति भोल्टेज उत्पादन हुन्छ त्यो हामीलाई निकाल्नु परेछ। र उक्त ट्रान्सफर्मरमा ग्राहस्थ, यो पछि गर्छौँ हामी, पहिला यो न्युमेरिकल सल्भ गरौँ। अब हामीलाई फर्मुला के थाहा छ? NP by NS, NP by NS, NP by NS यहाँ दिएको छ। र हामीलाई फर्मुला के थाहा छ? NS by NP, NS by NP, यो फर्मुला नलेखौँ, डाइरेक्ट सल्भ गर्नु। NS by NP 80 by, हामी लेख्न सक्छौँ 80 बाई 1, अनि VP NP by NS, NP by NS 1 by 80, 1 by 80 अनि equal to NP by NS, NP by NS। अनि एनपी बाई एनएस हामी लेख्यौँ। VP by VS 400 divide by VX, यसलाई एक्स मानिदेऊ, एक्स। अब यो एक्सको भ्यालु हामी निकाल्ने। अब एक्सको भ्यालु निकाल्नको लागि एक्स इक्वल टु यो डाइरेक्ट इन्टु गरिदिने, कति? 16000 भनेपछि सेकेन्डरी जुन छ, सेकेन्डरी फन्का, सेकेन्डरी कोइलमा हाम्रो 16,000 भोल्ट, 16,000 भोल्ट हाम्रो इलेक्ट्रिसिटी उत्पादन हुने भयो। अब अर्को यहीमा के दिएको छ? उक्त ट्रान्सफर्मर गृहस्थ विद्युतीकरण प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेपछि घरमा प्रयोग गर्न सकिन्छ कि सकिँदैन त्यो ट्रान्सफर्मर? त्यो ट्रान्सफर्मर युज गर्दा 400 भोल्टलाई कति बनाइदियो त? 16,000 भोल्ट बनाइदियो। त्यो 16,000 भोल्टको त्यो ट्रान्सफर्मर यदि हामीले घरमा युज गरिदियो भने त्यो सब फ्यान स्यान सब खतम भइदिन्छ, किनकि त्यति भोल्टेज नै हाम्रो फ्यानले लोड लिन सक्दैन। बुझ्यो किन हामीले गर्न सक्दैनौँ? किनकि यो एउटा स्टेप अप ट्रान्सफर्मर हो। स्टेप अप ट्रान्सफर्मरले के गर्छ? बिजुलीको मात्रालाई, भोल्टेजको मात्रालाई बढाउने काम गर्छ। तर हाम्रो जुन घरको जुन चार्जरहरू हुन्छन् त्यसमा हामीले स्टेप डाउन ट्रान्सफर्मर युज गरेको हुन्छौँ, जसले हाम्रो घरमा आएको बिजुलीलाई कम गरेर हाम्रो मोबाइलमा चार्ज गर्ने गर्छ। अब यहाँ हामीलाई एउटा पिरियोडिक टेबलको पार्ट दिएको छ। त्यो पिरियोडिक टेबलको पार्टको आधारमा हामीलाई यो एन्सर क्वेसनहरूको एन्सर दिनुपर्नेछ। त्यो क्वेसन एन्सर दिनुपर्छ। सबभन्दा पहिला हामीले यहीँ जाउँ। सबभन्दा पहिला हामीलाई यो पिरियोडिक टेबल छ, यो पिरियोडिक टेबलमै गएर हेरौँ। अब यो हामीलाई यतिको पार्ट दिएको छ, यो दिएको छ, अनि हामीलाई यो दिएको छ, यति हामीलाई दिएको छ त्यो क्वेसनमा। र त्यसमा हामीलाई योमा अनि योमा एबिसिडी गरी देखाएको छ एलिमेन्टलाई। अब सबभन्दा पहिला त्यो एलिमेन्टलाई चिन्नु पर्यो। यहीँ हेरौँ न एलिमेन्ट के हो। अब सेकेन्डमा त यो हाम्रो हेलोजेन भयो। हेलोजेनमा फर्स्टमा फ्लोरिन हुन्छ, सेकेन्डमा क्लोरिन हुन्छ, सेकेन्डमा के हुन्छ? क्लोरिन हुन्छ। यो भनेपछि ए भनेपछि हाम्रो क्लोरिन भयो, जुन हामीले चिन्यौँ कि क्लोरिन। अनि पछि जेरो ग्रुपमा के हुन्छ? Neon, argon, krypton, xenon, radon. अनि डी नम्बरमा के हुन्छ? आर्गन, आर्गन भयो। अब फर्स्टमा हाइड्रोजन पछि के हुन्छ? लिथियम। यो सी भनेपछि हाम्रो लिथियम भयो। अनि सेकेन्डमा फर्स्ट सेकेन्ड म्याग्नेसियम, यो हाम्रो म्याग्नेसियम भयो। बेरिलियम अनि म्याग्नेसियम हुन्छ नि त, बेरिलियम अनि म्याग्नेसियम भनेपछि यो म्याग्नेसियम भयो हाम्रो, लिथियम अनि बेरिलियम। यो हाम्रो बेरिलियम भयो। अब हामीले त्यो क्वेसन, अब क्वेसन दिएको क्वेसनहरू हामीले सोल्भ गर्न सक्छौँ। अब तत्त्व ए को उपसेलको आधारमा इलेक्ट्रोनिक विन्यास गर्नुहोस्। अब हामीलाई यो थाहा छ क्लोरिन हो, क्लोरिनको एटोमिक नम्बर 17, त्यो 17 क्लोरिनको भयो भने त्यसको आधारमा हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा यस्तो गर्दा रहेछौँ। 1s2, 1s2, 2s2, 2p6, 3s2, 3p, कतिवटा आइहाल्यो हाम्रो? 6, 6 4 10, 11 12, अब बच्यो कति? 5वटा, 3p5। यो हाम्रो भयो क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन। अब अर्को क्वेसनमा के भनेको छ? तत्त्व बी र सीबाट भन्दा बढी सक्रिय हुन्छ। तत्त्व बी भनेपछि हाम्रो बेरिलियम, अनि तत्त्व सी भनेपछि हाम्रो के लिथियम, बी भनेपछि बेरिलियम। र हामीलाई के थाहा छ कि पिरियडको होरिजेन्टल पिरियडमा जाँदा, लेफ्टबाट राइटमा जाँदा केमिकल रियाक्टिभिटी घट्दै जान्छ। किन घट्दै जान्छ? किनकि नन मेटालिक क्यारेक्टर बढ्दै जान्छ, जसको कारणले केमिकल रियाक्टिभिटी घट्दै जान्छ। त्यस कारणले बी भन्दा सी कुन हुन्छ, के हुन्छ, बढी रियाक्टिभ हुन्छ। रिजन यो भयो। अब तत्त्व ए को पारमाणविक आकार तत्त्व डी को भन्दा ठुलो हुन्छ। तत्त्व ए जुन छ त्यो डी भन्दा ठुलो हुन्छ। हामीलाई के थाहा छ, कुनै पनि ग्रुपमा माथिबाट तल गयो भने के हुन्छ, त्यसको एटोमिक साइज बढ्दै जान्छ। तर यो त दुवैको कन्डिसनमा के यो के भयो, हाम्रो क्लोरिन भयो र यो हाम्रो आर्गन भयो। क्लोरिन अनि आर्गनको केसमा दुवै त सेम सेम पिरियडमा पर्दो रहेछ। अब यो हाम्रो जुन छ त्यो के छ, बढी स्टेबल छ भनेपछि इनर्ट ग्यास हो। इनर्ट ग्यास भनेपछि यसमा यो अरू केमिकल रियाक्सनमा पार्टिसिपेट गर्दैन, किनकि यो स्टेबल छ। स्टेबल भएको कारणले केमिकल रियाक्सनमा पार्टिसिपेट गर्दैन। तर हाम्रो क्लोरिन जुन छ, क्लोरिन केमिकल रियाक्सनमा पार्टिसिपेट गर्छ, हैन। अब भनेको छ कि डी को भन्दा ठुलो हुन्छ, यसको साइज ठुलो हुन्छ, यो स्टेबल, किनकि यो स्टेबल छैन। स्टेबल नभएको कारणले यसमा बाहिर भएको जुन छ हाम्रो इलेक्ट्रोन छ, बाहिर भएको जुन इलेक्ट्रोन र भित्रको न्युक्लियस बिच के हुन्छ, फोर्स कम हुन्छ है त। अनि यो डी नम्बर, डी जुन छ, डी हाम्रो आर्गन भयो। आर्गन भनेपछि स्टेबल, स्टेबल भनेपछि बाहिरको इलेक्ट्रोन अरूलाई दिँदैन। किन दिँदैन त? किनकि भित्रको जुन न्युक्लियस छ त्यसले बाहिरको जुन इलेक्ट्रोन छ त्यसलाई पुरा एकदम टाइटले पक्रेर राखेको हुन्छ, अरूलाई दिँदैन। बुझ्यो किन यो बढी आकारमा ठुलो हुन्छ के क्लोरिन। अब यहाँ अब खतम, आजको लागि यति नै। तिमीहरूले हाम्रो कोसी प्रोमिसको सोलुसन पनि हेर्न सक्छौ, जसमा हामीले कोसी प्रोमिसमा सोधिएका सम्पूर्ण क्वेसनहरू सोल्भ गरेका छौँ र साथसाथै त्यसमा युज भएका कन्सेप्टहरू पनि तिमीलाई क्लियर गरेका छौँ। ल, आजको लागि यति नै। Keep learning, keep shining, bye bye.